नेत्रवाद यो जुन मेनिफेस्टोले नेपाललाई मात्र नभएर विश्वलाई नै शान्तिको जगमा उभ्याउनेछ, त्यो किसिमको मेनिफेस्टो हामीसँग छ। त्यसकारण तपाईँहरूले हामीलाई कमजोर नसोच्नु होला। विदेशीवाद, विदेशी विचार, विदेशी नै लगानीबाट चाहिँ आएको थियो। त्यसले गर्दाखेरि नै पटक पटक भएको विद्रोहले नेपालमा चाहिँ नि हिंसा मात्रै भयो, नेपालमा चाहिँ नि रक्तपात मात्रै भयो, भौतिक र आर्थिक लगायत मानवीय क्षति मात्रै भयो। त्यसले नेपालको वास्तविक भविष्य, जुन नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्न सकेन भन्ने कुरा जुन प्रमाणित भएको छ, त्यो कुरा उहाँले भनेर जानुभयो। र सँगसँगै हाम्रो उद्देश्य भनेको यो नेपाललाई मात्र होइन, विश्वलाई नै जोगाउने जुन हामीसँग एउटा त्यो किसिमको मेनिफेस्टो छ। जसरी यो चाहिँ नि कम्युनिस्टहरूले जुन नेपालमा तिनजना व्यक्तिहरूले एउटा चाहिँ नि आन्दोलन गरेर अथवा यी तिनजनाले के नेपालमा कम्युनिस्ट स्थापित गर्छ होला र भन्ने जुन एउटा भाष्य निर्माण भएको थियो, त्यस्तै किसिमको हामीलाई सोचिरहनु भएको होला। तर यो नेत्रवाद, यो हाम्रो विधानले, यो जुन मेनिफेस्टोले नेपाललाई मात्र नभएर विश्वलाई नै शान्तिको जगमा उभ्याउनेछ, त्यो किसिमको मेनिफेस्टो हामीसँग छ। त्यसकारण तपाईँहरूले हामीलाई कमजोर नसोच्नु होला पनि भन्न चाहन्छु।